भर्सना गर्दछु। अहिलेको अवस्थामा जो कि कोरोना कहर भनेको छ, कोरोनाको आतंक भनेको छ, कोरोनाको हाउगुजी देखाएको छ, जनतालाई मनोबल घटाएको छ भन्छ। फेरि कोरोना भनेको केही होइन, बेसार पानी खाए सन्चो हुन्छ, यो कोरोना भनेको केही होइन, साधारण रूपमा खोकी हो भनेर प्रधानमन्त्रीले भन्नुहुन्छ त। फेरि नेपाली जनतालाई लकडाउन गरेर सुरक्षाकर्मीको घेराभित्र हालेर अनि नेपाली जनतालाई आतंक फिजाएर नेपाली जनताको मनोबल घटाउने यही सरकार होइन। कति राष्ट्रले त त्यो त no PPE, no sanitizer, no mask भनेर लडिरहेको छ र कुनै पनि कति धेरै देशले त 20-22वटा देशले त त्यो त लागू गरेकै छैन त, लकडाउन गरेकै छैन त। उनीहरू त मजाले एउटा पनि मरेको छैन त। हामी नजिकको एउटा राष्ट्र भुटान पनि हो त, खै त भुटानमा त्यहाँ कोरोना गएको, कोरोनाबाट मरेको खै त भुटानमा? यहाँ कोरोनाको हाउगुजी देखाएर आफूहरू मोटाउने काम मात्र भएको छ यो सरकारको। यहाँ हेर्नुहोस्, कोरोनाको आतंक फैलाएर यहाँ सानातिना व्यवसायीलाई मात्र होइन, ठुला ठुला व्यवसायीलाई पनि धराशायी बनाएको छ। अहिले हेर्नुहोस्, यो राजमार्ग चौरामा जो कि यहाँ सतो भाडामा 50,000 1 लाख घर भाडा सतो भाडा लिएर बस्नु भएको छ तपाईँ व्यवसायी साथीहरू, तपाईँहरूको घर भाडा नतिरेको कति भयो भन्नुहोस् व्यवसायी साथीहरू? तपाईँहरूले कसरी तिर्नुहुन्छ घर भाडा? तपाईँहरू घरधनीले तपाईँहरूले भाडा छोड्दैनन्, तपाईँहरू कसरी तिर्नुहुन्छ? तपाईँहरूलाई साँझ बिहान हातमुख जोड्ने कसरी भन्ने तपाईँहरूलाई चिन्ताको विषय छ। तर घर भाडा कसरी तिर्नुहुन्छ? सरकारले त छोड्दैन, नभए तपाईँहरूलाई घर बेटीले कसरी छोड्छ त तपाईँलाई? सरकारले हेर्नुहोस्, यहाँ माथि सरकारको यहाँ सरकारी उहरू पनि छ, सतरहरू छ, यहाँ सरकारले एक महिनाको भाडा पनि छोडेको सरकारले, सरकारको विरुद्धमा, विश्वको विरुद्धमा यो भनेको एउटा मेडिकल माफियाहरूले फैलाएको यो खेल हो। त्यसले गर्दाखेरि अब बुझ्ने कि नबुझ्ने, धेरै विशेषज्ञहरूले भनिसके, यहाँ 500 डाक्टरहरूले, 500 जना डाक्टरको ग्रुपले परीक्षण गरिसकेको छ। यो कोरोना भाइरस भनेको केही पनि होइन, यो सबै यो गलत हो भनेर ठहर गरिसकेको छ। र PCR टेस्टमा हेर्नुहोस्, पहिला 15,000 तपाईँ हामीसँग 15,000को मूल्य राख्यो, 15,000मा PCR गरायो, RDT test गरायो, त्यत्तिकै त्यो RDT test भनेको त्यो कहाँको न कहाँको त्यो मेडिकल माफियाहरूले बनाएको त्यो RDT किट ल्याएर तपाईँ हामीसँग असुल्यो, RDT बेचेर सक्यो, कति फाइदा आयो नेपाललाई, कति कमिसन आयो दलालीहरूलाई, त्यो गर्यो। अहिले RDT test गर्ने मेसिन सकियो, अहिले फेरि PCR लागेर PCR पनि विश्वास नगर्नुहोस्। यो क्लिनिकमा तपाईँले चेक गर्नुभयो भयो भने यहाँ पोजिटिभ देखिएछ, अर्को क्लिनिकमा जानुभयो भने त्यहाँ नेगेटिभ देखिन्छ, अर्को जानुभयो भने फेरि त्यहाँ पनि नेगेटिभ देखिन्छ। त्यस्तो खालको PCR छ। विशेषज्ञहरूले के भनिराखेको छ भने 20% चाहिँ यो चाहिँ हुँदैन, स्योर हुँदैन भनेर भन्छ है। 20% त्यो स्योर हुँदैन भने किन त्यस्तो खालको किट लिएर नेपाली जनतालाई थप्याउने झुक्क्याउने, गरिब नेपाली जनतासँग किन पैसा असुल्ने? आखिर PCR test गरेर त तपाईँलाई त फेरि औषधि त छैन त, फेरि PCR test गर्नुहुन्छ, तपाईँ पोजिटिभ छ, पोजिटिभ भए पनि तपाईँ आइसोलेसनमा बस्ने अथवा तपाईँ क्वारेन्टाइनमा बस्ने, त्योभन्दा अरू के उपाय छ? केपीले भनेको के अरे बेसार पानी पिउने, त्योभन्दा अरू के उपाय छ? तपाईँले PCR test गरेर के पाउनु भएको छ? तपाईँ सन्चो हुनुभयो? त्यो भएर अहिले यो जो कि यो विशेषज्ञहरूले जो यो यिनका जुन यिनका किरकटित जो यो नराम्रो काम खुलस्त हुँदै आइसकेपछि अहिले आएर लास्टमा के गरेछ, PCR test 15,000बाट 5500 बनायो, 5500बाट अहिले 2000मा झारेको छ। अब 2000बाट फ्रीमा भन्छ, त्यस्तो पनि हुन्छ तरिका। त्यसले गर्दाखेरि तपाईँलाई हामीलाई हाउगुजी गराएर कोरोनाको कहर भन्दै थुन्दै राख्दै गरेर सरकारले तपाईँबाट तपाईँ व्यवसायीहरूको कर ल्याएछ कि ल्याएको छैन त भन्नुहोस् त, तपाईँहरू कर ल्यायो कि ल्याएन भन्छ। फेरि घरबेटीलाई ल भाडा छुट्टे, भाडा छुट्टे अनुरोध हो अरे। फेरि घरबेटीलाई उसले बाल कर छुट दिन्छ, न तपाईँहरूले गरेको व्यवसाय कर छुट दिएछ। हेर्नुहोस् त, यी बसहरू करोडौँ करोडौँ हालेर बस गाडी होटल व्यवसायीहरू कति तात्पल दिएका छन्, करोडौँ छ यहाँ। ब्याङ्कबाट करोडौँ करोडौँ ऋण लिएर व्यवसाय गरेका छन् र यस्ता व्यवसायीहरूलाई सरकारले के दिने, कसरी बचाउने सरकारले त्यो नीति ल्याएको छ, तपाईँहरूले बुझ्नुहुन्छ? नेपका चपाएको देख्नुहुन्न? प्रधानमन्त्रीको लागि खिचातानी लडालडी छ, जनतालाई लकडाउनमा राखेछ, जनताहरू आत्महत्या गरिराखेका छन्, डेली आत्महत्या गरेका छन्, यतै गरेका छन्, उतै गरेका छन्, महिलालाई जहाँ पाए त्यहीँ बलात्कार गरेका छन्, महिलालाई एसिड छर्काएका छन्, सरकार मौन छ। त्यस्तो खालको आतङ्क मचाउने यो सरकारले आफ्नो जनतालाई शान्ति सुरक्षा दिन नसक्ने, आफ्नो जनतालाई सुख सुविधामा राख्न नसक्ने, बाहिर भन्ने भने अन्य देशले लकडाउन गरे पनि एउटा तपाईँको एउटा सतर छ नि, यो सतरको एउटा सतरको एक महिना लकडाउन गर्दाखेरि 10,000 बेलायतले अमेरिकाले 10,000 डलर 10,000 पाउन्ड दिएको छ। एउटा व्यवसायलाई, सानो व्यवसाय गर्नेलाई 10,000 पाउन्ड 10,000 डलर दिएको छ। उनीहरूले भन्छन् हामी त खुसी छौँ, हाम्रो व्यवसाय त्यति फाइदा हुने थिएन, हामीलाई त सरकारले त 10,000 दियो, हामी त खुसी छौँ भन्छ। त्यस्तो खालको सरकारले लकडाउन गरोस् न, पैसा दियोस् न, तपाईँको क्षतिपूर्ति बेहोर्न सक्नुपर्छ सरकारले र मात्र लकडाउन गर्नुपर्छ। बिना मेथैमा लकडाउन गरेर हुन्छ? बिना मेसैमा जनतालाई रोगले भन्दा पनि भोकले मर्ने अवस्था ल्याउनु हो सरकारले। तपाईँलाई राहत वितरण गर्दा के दियो ल भन्नुहोस् त? राहत वितरण गर्दाखेरि एउटा पोका नुन पनि सिँगै दिन सकेको थिएन, एउटा पोका नुन पनि यति यति बनाएर भागबन्डा गराएको देखेको थिएँ मैले।
संविधान 2072 को पुनर्लेखन हुनै पर्छ। कोरोना भाइरस नियन्त्रणको नाममा गरिएको सरकारी आतंक बन्द गर। कोरोना भाइरस नियन्त्रणको नाममा गरिएको सरकारी आतंक बन्द गर। कोरोना भाइरस नियन्त्रणको नाममा गरिएको सरकारी आतंक बन्द गर। लकडाउनमा श्रमजीवीहरूको गाँसबासको सुनिश्चित गर। लकडाउनमा श्रमजीवीहरूको गाँसबासको सुनिश्चित गर। लकडाउनमा श्रमजीवीहरूको गाँसबासको सुनिश्चित गर। राष्ट्रघाती एमसीसी खारेज गर। राष्ट्रघाती एमसीसी खारेज गर। राष्ट्रघाती एमसीसी खारेज गर। राष्ट्रिय स्वाधीनता र सार्वभौमसत्ताको रक्षा गर। राष्ट्रिय स्वाधीनता र सार्वभौमसत्ताको रक्षा गर। राष्ट्रिय स्वाधीनता र सार्वभौमसत्ताको रक्षा गर। आम नेपाली नागरिकको सुरक्षाको सुनिश्चित गर। आम नेपाली नागरिकको सुरक्षाको सुनिश्चित गर। आम नेपाली नागरिकको सुरक्षाको सुनिश्चित गर। भ्रष्टाचारीहरूलाई कठोर दण्ड सजायको व्यवस्था गर। भ्रष्टाचारीहरूलाई कठोर दण्ड सजायको व्यवस्था गर। भ्रष्टाचारीहरूलाई कठोर दण्ड सजायको व्यवस्था गर। भ्रष्टाचारीको सम्पत्ति राष्ट्रियकरण गर। भ्रष्टाचारीको सम्पत्ति राष्ट्रियकरण गर। भ्रष्टाचारीको सम्पत्ति राष्ट्रियकरण गर। हत्या, हिंसा, बलात्कारका घटनामा कडा कारवाही गर। हत्या, हिंसा, बलात्कारका घटनामा कडा कारवाही गर। हत्या, हिंसा, बलात्कारका घटनामा कडा कारवाही गर। राष्ट्रिय जनमुक्ति।